है साथीहरू, आज चाहिँ म दक्षिण कोरियामा सबैभन्दा ठुलो मार्केटमा चाहिँ सपिङ गर्न जाँदैछु। यो भिडियो चाहिँ हेर्नुहोला कृपया साथीभाइहरू। सपिङ सेन्टर कस्तो हुन्छ र कत्रो हुन्छ भन्ने कुरा तपाईँलाई म स्पष्ट रूपमा देखाउने छु है त। आलुको मूल्य चाहिँ 1980 रहेछ एक दोङलाई, यतिलाई 1980 परेछ साथीभाइहरू। धेरै महँगो छ है कोरियामा चाहिँ। 3500को साग, त्यहाँदेखि यो सागलाई चाहिँ अब पर्यो 7980 वान भनेको 700-800 रुपियाँ लगभग यति सागलाई। महँगो छ यार कोरियामा, लास्टै महँगो छ। चारवटा मात्र हालौँ मलाई, त्यो पनि बढी हुने रहेछ। कुन कुन हाल्नु, अलिक मसिनो मसिनो हाल है मलाई त, पाकेको पाकेको क्या मसिनो बरु। हामीहरू चाहिँ अहिले अब यहाँनिर टमाटर हाल्दैछौँ। मूल्य यसको कति पर्छ लगभग लगभग त्यसको भिडियो पनि देखाउने नै छु साथीहरू। सुन्तला हेर्नुहोस्, विभिन्न सपिङ गर्नको लागि एकदम राम्रो सुन्तला, कति सानो सानो सुन्तला हेर।
ए ठिक चलाउनुहरू के जोगिरहेको?
त्यस्तो बिग्रेको लान्छ काम नपाएर,
यो बिग्रेको हो।
त्यस्तो सेकेन्ड ह्यान्ड चाहिँ नलगाउ न, त्यो बिग्रेर डबल स्टिकर टाँसेको। मेरोमा हाल त दुइटा हाल्यौ,
के भिडियो बनाइराख्नु
हाल न। यो तिमीले हेर्दैनौ, यो युट्युबमा हाल्ने भिडियो हो क्या।
मान्छे फेस चाहिँ नलाउनु सबै
तिम्रो फेस किन लाउनु काम नपाएर, किन तिमीलाई मैले चर्चित बनाउनु। कोरियामा चाहिँ एकदमै सस्तो मासु पाउने ठाउँमा चाहिँ आज आइएको छ साथीभाइहरू। 4100 वान 400को मासु यति हो। कति ग्राम छ? 650 ग्राम छ साथीभाइहरू। मासु चाहिँ एकदम सस्तो छ। किन लगाउँ कुन लगाउँ हुँदैछ साथी, के गर्नु गाह्रो छ। यही लगाउँ होला यो, 6000को, त्योभन्दा यो राम्रो छ हौ, अलि राम्रो छैन यो? 6600को कति ग्राम भने 1023 ग्राम। ल यही लगे मासु, यही लग्यो साथीभाइहरू। आज दामी थुक्पीसँग खाइन्छ।
उस्तै हो,
उस्तै हो होइन? अलि कति त्यो पैसा हेर न, 14,880, 14,857, उस्तै हो। ग्राम हेर न, ग्राम
यो राम्रो छ होला अलिक।
मासु 14,000 भनेपछि यो 1400 नेपालीको मासु 1400-1500को यार। गाह्रो छ, गाह्रो छ कोरियामा, गाह्रो छ साथीभाइहरू कोरियामा। सपिङ गर्न आइयो साथीभाइहरू, सपिङ गर्न आइयो, गाह्रो छ कोरियामा। ल साथीहरू, 5000 कति हो यो, 980 वनको थुक्पा चाहिँ लगेर आज दामी बनाएको। अब रेसिपीवाला चाहिँ भिडियो आउँछ, हेर्नु होला है त। ल है साथीभाइहरू, थोरै हामीले चाहिँ सपिङ गरेर फर्क्यौँ। अब ठ्याक्क अब रुमतिर लाग्यौँ है। अब हाम्रो यात्रा फेरि साइकलमा हुन्छ। मेरो पछाडि यो काम गर्ने केटो हो, यो काम गर्ने केटोले चाहिँ मलाई ल्याइदिँदैछ। कता हो, छिटो आइज है केटा। यो मैले चाहिँ अब काम गर्ने केटो हो मेरो, त्यही भएर आउँदैछ केटो पछाडि। म चाहिँ यहाँ मालिक जस्तो भएर अगाडि हिँड्दैछु, ऊ त्यहाँ पछाडि छ। त्यही भएर साथीभाइहरू, तपाईँलाई म यहाँको दृश्यहरू चाहिँ देखाउन चाहेँ है त मित्रहरू। यो सन्चै आमा कुशलै हुनुहुन्छ होला। अब राख्छ हाम्रो साइकल चाहिँ यहाँनिर आयो। साइकल चाहिँ अब मा चढेर हामी लाग्यो। आजको भ्लग चाहिँ यतिको लागि हस्त, धन्यवाद, नमस्ते।